Hello guys, good evening again. So guys, आज डे 10 पनि एकदम इजिली कम्प्लिट भएको छ है त गाइज। सो आज अहिले म चाहिँ ठ्याक्कै डेस्टिनेसनमा आइपुगेको छु। आज मैले थोरै तपाईँलाई म जानकारी दिइहालेँ, आज मैले थोरै डिस्टेन्सलाई चाहिँ इन्क्रिज गरेको छु गाइज। सो सधैँ चाहिँ म ठ्याक्कै त्यो मान्छे हिँड्दै गरेको यो सेतो पार्टसम्म आइपुग्थेँ। आज चाहिँ लगभग लगभग धेरै चाहिँ होइन, 10-20 पाइला जति चाहिँ मैले इन्क्रिज गरिदिएको छु है त गाइज। सो तपाईँहरू देख्न सक्नुहुनेछ होला, सधैँ म मोडमा हुन्थेँ भने आज चाहिँ मोडदेखि तल बाटो देख्नु हुँदैछ होला, स्ट्रेट बाटो। अब नेक्स्ट टाइम नेक्स्ट विक म यो पनि पुरै हिट गर्नेछु है त गाइस। सो यो चाहिँ मेरो टार्गेट छ है त गाइस। सो आजको मौसम भन्नुपर्दाखेरि गाइस, अहिले चाहिँ ठ्याक्कै यहाँ 5:39मा म आइपुगेछु। साइक्लिङ गर्ने हाम्रो ब्रदर पनि आइसक्नु भएको छ है, वाकिङ गर्नेहरू ठिक्क अब टाइम हुँदैछ, शीतल छ गाइस माहौल एकदम, आसपासको माहौल चाहिँ एकदम शान्त छ है त गाइस। यो पावर हाउस मेरो नजिकै छ अहिले, अनि यही बाटो हो जुन म स्ट्रेट लाइनमा आएको छु मोडलाई कटेर। शान्त वातावरण छ, शीतल छ गाइस। हाइवेको अवस्था पनि एकदम शान्त छ। लाइटहरू चाहिँ आज जल्न सुरु भएको छैन, सायद थोरै टाइम लाग्छ होला है। यस्तो छ गाइज आज। यो चाहिँ अहिले चाहिँ म यो ठ्याक्कै यो ब्रिजको चाहिँ ठ्याक्कै म यता टर्निङ पोइन्ट ब्रिजको चाहिँ तलतिरपट्टि छु है त गाइज। सो आसपासको एरिया यस्तो छ है त गाइज, एकदमै शान्त छ, सिरिरिरी हावा चलिरहेको छ गाइज। पसिना है, यहाँसम्म दौडेर आउँदाखेरि लगभग 6 किलोमिटर जस्तो लाग्यो मलाई होइन, बट कन्फर्म चाहिँ छैन, बट 5 किलोमिटर चाहिँ कन्फर्मै हो गाइज है। यतिको डिस्टेन्स रनिङ गरेर एकदम पार गर्दाखेरि चाहिँ हालत खराब भएको छ यो पसिनाले गर्दाखेरि, because थोरै थोरै गर्मी पनि फिल भइरहेको छ। अनि यो पसिना है, गर्मी प्लस अनि यो सरर यति बेला यो इभिनिङमा चल्ने हावाले चाहिँ गाइज एकदमै बडीलाई चाहिँ एकदमै एनर्जेटिक बनाउँछ क्या गाइज। शीतल पनि बनाउने, एनर्जेटिक एकदम एनर्जी पनि हाई भएर आउने, माइन्ड पनि एकदम फ्रेस हुने। अनि मलाई इभिनिङको रनिङ चाहिँ मलाई यही भएर मनपर्छ क्या, बडी माइन्डदेखि लिएर है सबै चिजलाई, मनदेखि लिएर माइन्डसेटदेखि लिएर सब चिजलाई फ्रेस गरिदिन्छ, अनि रिसेट पनि गरिदिन्छ, रिबुस्ट पनि गरिदिन्छ है त गाइस। सो यो चाहिँ मलाई धेरै नै मनपर्छ। सो आज पनि गाइस म धेरै नै खुसी छु, किनभने आज मैले रनिङ डेको डेली रनिङ च्यालेन्जको डे 10 पनि कम्प्लिट गरेको छु है, विथ दूरी बढाउँदै है। सो आज पनि म धेरै खुसी छु, I am so proud of myself है त। अनि गाइज हालत पनि खराब छ हेर्नु, मुख सुकेर है, ओठभरि सेतो फिजै फिज जस्तो देखिराख्नु भएको छ होला गाइस है। सो नो प्रब्लम, मेहनतको पसिना हो गाइस, मेहनतको पसिनाले नुहायो भने जिन्दगी पनि धेरै राम्रो हुन्छ अरे होइन, सफल हुन्छ अरे, फ्युचर चाहिँ एकदम सक्सेसफुल हुन्छ अरे सुनेको है त गाइस। सो let's see के हुन्छ, नुहाउँदै गरौँ मेहनतको पसिनाले है त गाइस। सो अनि पसिनै पसिना कस्तो फोहोरी भएर भिडियो बनाउँछ पनि भन्नुहुन्छ होला है त गाइस। सो यसको लागि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने this is golf है त गाइस, यो चाहिँ गल्फ हो। अनि मलाई लाग्छ गल्फ चाहिँ वर्ल्डको ओभन हो क्या गाइस। अनि यहाँ चाहिँ त्यस्तो मान्छेहरू चाहिँ पाक्नलाई आउँछ, त्यस्तो मान्छेहरू चाहिँ होइन डढ्नलाई, सेकिनलाई, तापिनलाई आउँछ, जो मान्छेको चाहिँ सपनाहरू धेरै हुन्छ, अवसरहरू कम हुन्छ है, परिवारको रिस्पोन्सिबिलिटी यति धेरै हुन्छ तर पैसा चाहिँ कम हुन्छ है त गाइस। अनि है यहाँबाट धेरै कम मान्छेहरू मात्रै निस्केर गएर है सक्सेसफुल हुन्छ, एकदम मुठीभर मान्छेहरू। ज्यादामा ज्यादा 90% चाहिँ नि बाक्सामा हुने चाहिँ त्यो घुन हुन्छ क्या गाइस, मतलब बाक्सामा प्याक भएर जाने मान्छे। सो यो त्यस्तो प्लेस हो, त्यही भएर मेरो बडीमा लास्टै धेरै पसिना देख्नुहुनेछ गाइस। सो अहिले चाहिँ साँझको बेला लगभग अब सबैजना जोइन हुने टाइम भइसकेको छ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो ब्रदरहरू जोइन भइसक्नु भएको छ, साइक्लिङ गर्ने पनि यहाँ तल जाइसक्नु भएको छ है त गाइस। सो डे 10को एक्सपिरियन्स भन्नुपर्दा गाइस, सो आज चाहिँ म धेरै खुसी पनि छु, किनभने अलिक ठिक्क टाइममा पनि आएँ, अनि यो मौसमको मजा पनि लिन पाएँ, अनि बडीलाई चाहिँ नि एकदमै एनर्जेटिक पनि बनाउन पाएँ। अर्को कुरो डे बाई डे इम्प्रुभमेन्टहरू धेरै देखिरहेको छु ममा है, एनर्जीदेखि लिएर माइन्डसेटदेखि लिएर मैले टाइमलाई पनि धेरै म्यानेज गर्न थालेको छु है। ड्युटीमा जति पनि प्रब्लमहरू मैले फेस गरिरहेको हुन्छु, त्यो स्ट्रेसहरू हुन्छ है, तनाव चिन्ताहरू हुन्छ, त्यसलाई पनि म यो रनिङको थ्रुबाट नै, रनिङको कारणले नै गर्दाखेरि सायद त्यसलाई पनि मैले एकदमै रिमुभ गरिरहेको छु मेरो माइन्डदेखि मेरो बडीदेखि है। सो सब कुरा चाहिँ अलमोस्ट सब कुरा चाहिँ मेरो कन्ट्रोलमा आएको जस्तो फिल भइरहेको छ। इभन म खुदै पनि मेरो कन्ट्रोलमा आइरहेको छु जस्तो भइरहेको छ। डे 10को एक्सपिरियन्स यस्तो छ गाइस। जति पनि मेरो ब्याड बिहेभियरहरू थियो, मेरो चाहिँ बानी आनी बानीहरू थियो, त्यो पनि मैले डे बाई डे चाहिँ छोड्दै जाँदैछु। यो पनि मेरो नयाँ इम्प्रुभमेन्ट हो, नयाँ चाहिँ चेन्जेस हो मेरो लाइफमा। So I am so happy and proud of myself है त, किनभने यस्तो चेन्जेसहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ गाइस। अनि त्यही चिज, त्यही राम्रो कुराहरूको चाहिँ डेभलप गर्नको लागि नै मैले यो 1 month without rest running challenge लिएको गाइस। सो अन्त्यमा चाहिँ गाइस म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, प्लिज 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 गाइस, तपाईँहरू यदि मलाई कतारबाट हेरिराख्नु भएको छ, नेपालबाट हेरिराख्नु भएको छ है, दुनियाँको जुनसुकै कुनाबाट पनि हेरिराख्नु भएको छ भने चाहिँ गाइस मलाई फलो गर्नुहोला, मलाई जोइन गर्नुहोला। यहाँ नभए पनि कतारमा हुनेले कतारमा, नेपालमा पनि स्टार्ट गर्नुहोला। तपाईँहरूको चाहिँ रनिङलाई लिएर, फिजिकल एक्टिभिटिजहरूलाई चाहिँ लिएर, जिमहरूलाई, फिटनेस रिलेटिभ कुनै पनि एक्टिभिटिजहरूलाई चाहिँ तपाईँहरूले सुरुवात गर्नुहोला है त गाइस। सो म यो चाहिँ हम्बल रिक्वेस्ट सबै मेरो भ्युवरहरूलाई, सबै मेरो सब्सक्राइबरहरूलाई, मलाई जताबाट पनि जो कोहीले हेरिराख्नु भएको छ है त गाइस। सो आजसम्म जतिजनाले मलाई फलो गर्नुभएको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गर्नुभएको छ गाइस, सबैजनालाई thank you, thank you, thank you so much guys है त। म धेरै खुसी छु तपाईँहरूको यो रिस्पोन्सलाई लिएर, तपाईँहरूको यो मप्रतिको लगावलाई लिएर चाहिँ म धेरै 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 खुसी छु। आगामी आउने दिनहरूमा पनि म यस्तै खुसी, यस्तै लगाव चाहिँ म प्रति चाहन्छु है त गाइस। सो जति पनि जनाले मेरो भिडियो हेरिराख्नु भएको छ बट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज गाइस आउने भिडियोहरूको लागि चाहिँ, आउने च्यालेन्ज भिडियोहरूको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा ट्याक्क दबाइदिनु होला, ताकि मैले हालेको भिडियोको मेसेज चाहिँ नोटिफिकेसनद्वारा तपाईँको स्क्रिनमा सो गरोस् अनि तपाईँले चाँडोभन्दा चाँडो मेरो भिडियोलाई इन्जोय गर्न सक्नुहुनेछ है त guys। So thank you so much guys है त। आजलाई चाहिँ good bye, good night, have a nice day, sweet dream.